नमस्ते सम्पूर्णमा, मेरो नाम राजनारायण महतो हो र हालसालै सिट 2082मा ऱ्याङ्क 39 ल्याएर अहिले महाराजगञ्ज मेडिकल क्याम्पसमा पढिरहेको छु। हामी आइएम 46 ब्याचद्वारा अर्गनाइज फ्री मक टेस्ट गराइरहेको थियो। त्यहाँ पनि हाम्रो मर्निङ सिफ्टको एक्जाम सकिसक्यो र अब हामी क्वेसन एन्सर डिस्कसनतिर लाग्दैछौँ। मैले फिजिक्सको क्वाड गराउन गइरहेको छु तपाईँहरूलाई। हाम्रो फर्स्ट क्वेसन के छ भने dimension formula of coefficient of viscosity। हामीलाई के थाहा छ भने भिस्कस फोर्स भनेको 6 pi eta R र भिटी। भी इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी, हामीले त्यही निकाल्नु भने चाहिँ कोएफिसिएन्ट अफ भिस्कोसिटी। सो हामीले के गर्छौँ भने इटा भनेको F by 6 pi R VT। एफको dimension formula भनेको ML T minus 2 हुन्छ। अनि 6 पाई भनेको डाइमेन्सनलेस क्वान्टिटी, यसको डाइमेन्सन हुँदैन। आर भनेको एल डाइमेन्सन र भेलोसिटी भनेको L T minus 1 dimension। M M L L L L square र माथि गयो भने 1 minus 2 L L L square र एल स्क्वायर जुन माथि जान्छ भने 1 माइनस 2 हुन्छ। अनि T 2 minus 1 minus minus 1। So हाम्रो के आन्सर आउँछ? एम एल माइनस 1 र माइनस माइनस प्लस र माइनस 2 प्लस 1 भनेको माइनस 1, माइनस 1। सो हामी टी माइनस 1 लेख्छौँ। सो हामी अप्सनमा हेरौँ, एम एल माइनस 1 भनेको अप्सन ए वान एमै छ। So option A is correct। अब हामी सेकेन्ड अप्सनमा जाऊँ। सेकेन्ड अप्सनमा के छ? Two equal force of F act at angle theta such that the resultant is also equal to F. The angle theta between them is equals to। हामीले फर्मुला रिजल्टेन्ट इक्वल्स टु फर्मुला के थाहा छ भने F1 square plus F2 square plus 2 F1 F2 cos theta। हामीलाई के भन्छ, रिजल्टेन्ट पनि एफ छ भने एफ लेख्छौँ, एफ वान पनि एफ छ। So F1 square plus एफको स्क्वायर प्लस एफ र एफ वान र एफ टू भनेको एफ हो। सो एफ इन्टु एफ भनेको F square, so 2 F square cos theta। हामी स्क्वायरिङ बोथ साइड गर्छौँ। स्क्वायरिङ बोथ साइड गरेपछि एफको स्क्वायर एफ स्क्वायर र F F 2 F square plus 2 F square cos theta। F square 2 F square common लिन्छौँ यहाँ, plus 1 plus cos theta। हामी के गर्छौँ भने एफ एफ क्यान्सल आउट हुन्छ र जुन टू छ होइन, त्यो तल जान्छ डिभाइडमा। So 1 by 2 equals to 1 plus cos theta हुन्छ हाम्रो। अब के गर्छौँ भने जुन वान छ होइन, यो राइट ह्यान्ड त्यो लेफ्टमा लग्छौँ। अनि 1 by 2 minus 1 भनेको माइनस 1 बाई 2 हुन्छ होइन। So minus 1 by 2 cos theta। हामीलाई के थाहा छ भने माइनस 1 बाई 2 भनेको 120 डिग्रीको भ्यालु हो, कस 120को भ्यालु। सो हामी के लेख्छौँ भने cos theta equals to cos 120 degree। So theta equals to 120 degree। So हाम्रो एन्सर कति हुने भयो? 120 डिग्री। अब हामी क्वेसन नम्बर थ्रीमा जान्छौँ। A body is thrown vertically upward with the velocity 20 meter per second and acceleration due to gravity g equals to 10 meter per second square. Maximum height. Maximum height कति भनेछ भने हामीले के भन्छ, यहाँबाट एउटा बडी प्रोजेक्ट गऱ्यो, यु भनेको 20 meter per second। Maximum हाइटमा कति हुन्छ? म्याक्सिमम हाइटमा यसको भेलोसिटी कति हुने भयो भने भी इक्वल्स टु जी हुनु जिरो हुने भयो र एक्सेलरेसन ड्यु टु ग्राभिटी तल लाग्दैछ कति? 10। हाम्रो फर्मुला के छ भने v square equals to u square minus 2 gh। Minus यहाँ किन लेखेछौँ भने acceleration due to gravity downward लागिरहेको छ, सो हामी यहाँ माइनस लेखेछौँ। हाम्रो भी कति छ भने भी जिरो छ, किनभने म्याक्सिमम हाइटमा त्यसको भेलोसिटी जिरो हुने भयो, जिरो। यु कति छ भने 20को whole square minus 2 into g भनेको 10 इन्टु एच। हामीले 20 एच इक्वल्स टु यो कति हुने भयो? 400। सो हामी एच इक्वल्स टु कति लेख्ने भयो? 400 divide by 20। यो भनेको इक्वल टु 20मा हुन्छ। सो हाम्रो एन्सर कति हुने भयो? 20। अब हामी क्वेसन नम्बर फोरमा जाऊँ। के भन्छ, project is fired at angle theta to the horizon with the initial velocity u. The velocity of the projectile at highest point कति हुन्छ? हामीले एउटा बडीलाई प्रोजेक्टाइल गरौँ, कतिले? यु स्पिडले, एङ्गल कति? थिटा। त यसको प्रोजेक्टाइल जुन गऱ्यो त्यसको दुईवटा कम्पोनेन्ट हुन्छ इनिसियल भेलोसिटीको, कति? You cos theta, अर्को भनेको you sine theta। You cos theta भनेको होरिजेन्टल कम्पोनेन्ट र you cos theta भनेको horizontal component and u sine theta भनेको भर्टिकल कम्पोनेन्ट। भर्टिकल कम्पोनेन्टमा हाम्रो के छ? Acceleration due to gravity. So यो you sine theta decrease हुँदै जान्छ अनि फाइनल पोइन्टमा के हुन्छ भने यो फाइनल पोइन्टमा भर्टिकल जुन कम्पोनेन्ट यसको छ कति हुने भयो? जिरो। अनि त्यसपछि फेरि डाउनवर्ड हुने भयो यसको भेलोसिटी।
बट यो कस थिटा त कन्स्ट्यान्ट हुने भयो, यो चेन्ज हुँदैन होल प्रोजेक्टाइलमा। सो यहाँ गएपछि होरिजेन्टल कम्पोनेन्ट कति हुनुभयो? यो कस थिटाको cos theta, but vertical component हाम्रो कति भयो? जिरो। सो नेट रिजल्टेन्ट कति हुने भयो? Velocity u cos theta. So हाम्रो एन्सर हुन्छ कति? You cos theta. अब हामी अप्सन नम्बर 5मा जाऊँ। Question number 5, if the linear momentum of a body is increased by 100%, its kinetic energy increased by, हामीले के इन्क्रिज बाई 100% भनेको 100%ले डबल भयो, मतलब 100%ले बढ्यो। यसको मिनिङ के हुन्छ भने हाम्रो जुन लिनियर मोमेन्टम छ त्यो कति हुने भयो? डबल हुने भयो, किनभने 100%ले बढेछ नि त, डबल भयो। अब 100% बढेछ भने काइनेटिक एनर्जी इन्क्रिज बाई हामीलाई के थाहा छ भने K equals to P square by 2m हामीलाई थाहा छ। यो इनिसियल भयो, हाम्रो के इनिसियल यति भयो, के फाइनल निकाल्यो भने पी ड्यासको whole square by 2m, P dash भनेको कति? 2p, 2p को होल स्क्वायर कति लेख्न मिल्छ हामीले? 4p square. So हामी 4p square by 2m लेख्छौँ। पी स्क्वायर 2m भनेको हाम्रो कति आएको छ भनेको के इनिसियल, हाम्रो फाइनल काइनेटिक एनर्जी भनेको 4 टाइम्स अफ के इनिसियल भयो। पर्सेन्टेज इन्क्रिज कति भयो भने K final minus K initial by K initial into 100%। हाम्रो के फाइनल भनेको 4 के इनिसियल हो, अनि के इनिसियल भयो बाई हाम्रो के इनिसियल तलको तल भइहाल्यो डिनोमिनेटरमा K initial into 100%। हाम्रो जो 4 K minus K equals to 3 K र 3 के के क्यान्सल हुन्छ। सो 3 इन्टु 100 भनेको कति हुने भयो हाम्रो? 300%। सो 300% लेख्न मिल्छ। यहाँ बाई छ भने कति इन्क्रिज भएको छ भनेर सोधेको छ, बट 2 भएको भए कति इन्क्रिज भएर लास्ट फाइनल कति हुने भनेर सोधेको। त्यसो भयो इफ 2 भएको भए हाम्रो एन्सर कति हुन्थ्यो? 400, किनभने फाइनल हाम्रो काइनेटिक एनर्जी सोधेको थियो त्यति बेला। बट यहाँ बाई छ भने कति इन्क्रिज भएछ? 300। सो हाम्रो एन्सर is 300। अब हामी एन्ड क्वेसन नम्बर 6मा जान गइरहेछौँ। के भन्छ, when moving bus take a sharp turn on road, the passenger inside thrown outward. हामीलाई के थाहा छ भने इनर्सिया भन्ने टर्म थाहा छ। इनर्सियाले के भन्छ भने इफ एउटा बडी जुन स्टेटमा छ त्यही स्टेटमा रहन खोज्छ, आफ्नो स्टेट नै चेन्ज गर्दैन जबसम्म एक्सटर्नल फोर्स लाग्दैन होइन। त्योमा के भन्छ भने inertia of rest. Inertia of rest भनेको त्यो रेस्टमै हुन खोज्छ जबसम्म एक्सटर्नल फोर्स लाग्दैन। र इनर्सिया मोसन भनेको मोसनमै हुने खोज्छ जबसम्म एक्सटर्नल फोर्स लाग्दैन। सेन्टिमिटर फोर्स भनेको इनवार्ड फोर्स हो, त्यहाँ थ्रोन आउटवार्ड भनेको छ, त्यो सेन्टिमिटर फोर्स भनेको इनवार्ड फोर्स हो, यो त हुँदै भएन। अब इनर्सिया अफ डाइरेक्सन के भनेछ भने जुन एउटा डाइरेक्सनमा चाहिँ त्यही डाइरेक्सन हुन खोज्छ, त्यो अर्को डाइरेक्सनमा जान खोज्दैन। अर्को डाइरेक्सनमा जान खोजेन भने त्यो थ्रोन अप आउटवार्ड जान्छ। So inertia of direction is correct answer. अब हामी क्वेसन नम्बर 7मा जाऊँ। हामी के भन्छ, electric pump lift 100 kg water, height कति छ? 10 meter in 10 second, acceleration due to gravity 10 meter per second दिएको छ भने power of the pump, power भनेको के हो? Work done by time taken. यहाँ वर्क डन भनेको पोटेन्सियल इनर्जी नै हो खासमा। सो हामी लेख्छौँ MGH by T. M mass कति छ? 100, जी कति छ भने 10, एच भनेको कति दिएको छ? 10 बाई 10। यो सिम्प्लिफाई गरौँ भने हाम्रो कति एन्सर हुन्छ? 100 1000 watt. So हाम्रो correct answer is 1000 watt. अब हामी क्वेसन नम्बर 8मा जाऊँ। क्वेसन नम्बर 8मा के छ? Particle moves in a circle of radius r with the constant speed v. Constant speed v भनेको युनिफर्म सर्कुलर मोसन हो। युनिफर्म सर्कुलर मोसन, त्यो युनिफर्म सर्कुलर मोसनमा ट्यान्जेन्ट एक्सेलरेसन कति हुन्छ? जिरो। किनभने कन्सट्यान्ट स्पिड छ, स्पिड नै चेन्ज भइरहेको छ भने ट्यान्जेन्ट एक्सेलरेसन हुने कुरै भएन। So at equals to zero. Maximum direction of acceleration कति हुन्छ भने ट्यान्जेन्ट एक्सेलरेसन छैन भने यो बाहिर जाने कुरै भएन। त्यो मेनली यो अब मेन डोमिनेन्ट के हुन्छ भने सेन्टिपिटल एक्सेलरेसन। सेन्टिपिटल एक्सेलरेसन के हुन्छ भने toward the center of the circle, center of circle and त्यसको भ्यालु के हुन्छ भने भी स्क्वायर बाई are अथवा ओमेगा स्क्वायर are. So हाम्रो नेट रिजल्टेन्ट एक्सेलरेसन कति हुने भयो? सेन्टिपिटल एक्सेलरेसन भ्यालु कति? भी स्क्वायर बाई are, जुन के छ? टुवार्ड the centre छ। सो हामी option B is correct answer. So अब हामी क्वेसन नम्बर 9तिर लाग्दैछौँ। हामीले के भन्छ, if the earth suddenly shrink to half of it present radius, त्योमा मास चेन्ज भएको छैन, एक्सेलरेसन ड्यु टु ग्राभिटी के हुन्छ भने हामी एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला के थाहा छ? GM by are square थाहा छ। If radius half भयो भने G equals to GM, half radius भयो होइन, अब हाफ रेडियसमा R by square, GM GM R square R square हुन्छ होइन, जुन टूको स्क्वायर भनेको 4, so 4 GM by R square. हामी के थाहा छ? जिएम बाई are square भनेको जी हो। सो हामी के लेख्छौँ? 4 G. So G dash कति आउनुभयो हाम्रो? 4G। So हामी कति लेख्छौँ? कति टाइमले बढेको? 4 टाइमले। सो हामी अप्सन is C. अब हामी क्वेसन नम्बर 10मा जान्छौँ। के भन्छ भने the ratio of the escape velocity V to the orbital velocity near the surface of earth. हामीले के भन्छ? Escape velocity equals to root under 2 GR। यो त हामीलाई थाहा भएकै कुरा हो। र हामी अर्बिटल भेलोसिटी पनि थाहा छ भने GM by R, GM by R थाहा छ हामीलाई। अर्को के छ? G equals to GM by R square। हामीले जिएमको भ्यालु पुट गऱ्यो भने जिआर स्क्वायर हुन्छ, होइन? सो हामी यहाँ लेख्छौँ जिआर स्क्वायर बाई are. हामी कति एन्सर निकाल्छौँ? जिआर। सो हामीले के भन्छ भने the ratio of escape velocity, हामी ratio of VE by V naught लेख्छौँ, root under 2 GR by root under GR। GR GR cancel हुन्छ, होइन? जिआर जिआर क्यान्सल, एन्सर कति आउनुभयो? Root 2। So हाम्रो करेक्ट एन्सर कति हुने भयो? Escape velocity to the orbital velocity. So हाम्रो एन्सर आउनुभयो root 2 is to 1। 1 is to root 2 हुँदैन, किनभने योमा के यसको मिनिङ के हुन्छ भने अर्बिटल भेलोसिटी एस्केप भेलोसिटी बिना भेलोसिटीभन्दा डबल रुट अन्डर 2 टाइम्सले बढी हुनै सक्दैन। एस्केप भेलोसिटी नै अर्बिटल भेलोसिटीभन्दा बढी हो। सो अप्सन ए त हुँदै हुँदैन। So option B is correct answer. हामीले के भन्छ भने a meter wire of length L equals to 2 meter and cross section area equals to 1 meter square and stretched by force under this Young modulus of elasticity. Young modulus को फर्मुला के हुन्छ भने stress upon strain, stress F by area, हैन? र स्ट्रेन भनेको डेल एल बाई एल, हैन? फोर्स हाम्रो कति दिएछ? फोर्स हाम्रो दिएछ 100 न्युटन। सो हामी लेख्छौँ 100। लेन्थ कति छ? लेन्थ 2 मिटर। सो हामी लेख्छौँ 2। एरिया हामीलाई कति दिएछ भने 1 मिलिमिटर स्क्वायर। मिलिमिटरलाई हैन हामीले मिटरमा लगायो भने, मिलिमिटरलाई मिटरमा लगायो भने 10 को power minus 1 meter equals to 10 को पावर माइनस 6 मिलिमिटर हुन्छ। Millimeter 1 meter square equals to, sorry 1, यो कट गरिदिनु, यो कट गरिदिनु। क्वेसन नम्बर 11, हामी फेरि यो क्वेसन नम्बर 11 गर्दैछौँ। के भन्छ? Meter wire of length 2 meter and cross section area 1 meter square, stretch by 1 millimeter। Millimeter stretch भनेको डेल एल भनेको 1 मिलिमिटर हो। 1 मिलिमिटर भनेको 10 पावर माइनस 3 मिटर। फोर्स भनेको 100 newton and Young modulus of elasticity कति हुन्छ? Why equals to हामीलाई formula F into L by A into del L हुन्छ, होइन? हामीलाई फर्मुला थाहा छ। एफ कति दिएछ हामीलाई? एफ दिएछ 100 न्युटन। लेन्थ कति दिएछ हामीलाई? लेन्थ भनेको हाम्रो 2 दिएछ, सो हामी लेख्छौँ 2। एरिया कति छ हामीलाई? एरिया हाम्रो 1 मिलिमिटर स्क्वायर, 1 मिलिमिटर भनेको 10 को पावर माइनस 6 मिटर स्क्वायर हुन्छ, होइन? र डेल लेन्थ कति चेन्ज भएको छ स्ट्रेच गरेर, डेल एल भनेको 10 को पावर माइनस 3। हामी लेख्छौँ 2 इन्टु 10 को पावर 2 बाई 10 को पावर माइनस 6 माइनस 3 भनेको माइनस 9। यो माथि जान्छ, होइन? 2 इन्टु 10 को पावर 2 प्लस 9 हाम्रो कति हुन्छ? 2 इन्टु 10 को पावर 11। सो हाम्रो करेक्ट एन्सर के हुने भयो? 2 को power 11 newton meter per second. The potential energy stored per unit volume in strained wire equals to, हाम्रो त्यसको डाइरेक्ट फर्मुला नै छ, होइन? पोटेन्सियल एनर्जी पर भोल्युम भनेको इनर्जी डेन्सिटी, यसको डाइरेक्ट फर्मुला छ 1 by 2 stress into strain, यसको डाइरेक्ट फर्मुला नै छ। सो यो फर्मुला याद हुनु पर्यो। यसको डेरिभेसन पनि छ। यसको डेरिभेसन गर्दा पनि भयो, नगर्दा पनि भयो, तर पनि गर्दैन, हामी गर्दैछौँ। Work done by 1 by 2 work done by volume हुन्छ, होइन? वर्क डन भन्नाले के बुझिन्छ? 1 बाई 2 वर्क डन भनेको force into change in length, volume भनेको area into length. So 1 by 2 F by A भनेको स्ट्रेस भयो र डेल एल बाई एल भनेको हाम्रो के भयो? स्ट्रेन भयो। सो हामी डेरिभेसन पनि गऱ्यौँ, तर डेरिभेसन भन्दा पनि यसलाई लर्न हुनु पऱ्यो। Energy per density, energy density अथवा पोटेन्सियल एनर्जी पर युनिट भोल्युमको हामीले फर्मुला याद हुनु पऱ्यो डाइरेक्ट नै, बट हामीले डेरिभेसन पनि गरिदिएको छौँ। अब हामी क्वेसन नम्बर 13 जान्छौँ। के भन्छ? Two sub bubble of radius R1 and R2 Such that R1 is greater than R2 coalesce in a vacuum to form a common interface, the radius of curvature. दुईटा सोप बबल छ हैन, दुईटै इन्टरफेयर गर भने एउटा हैन, एउटा भ्याक्युममा कोलेस गर भने एउटा जुन सर्फेस बन्छ हैन, त्यसको रेडियस अफ कर्वेचर कति हुन्छ। मानौ यसको R2 छ भने यसको R1, हामीले के थाहा छ भने एक्सेस प्रेसर यहाँ सोप बबल छ। सो सोप बबलको केसमा हामीले के लेख्छौँ भने 4T by R, if excess प्रेसरको केसमा 4T by R, यो भनेको रेडियस हो R1। If radius कम भयो भने प्रेसर बढी हुन्छ। यसमा के छ भने R1 बढी छ हैन, R1 हाम्रो के छ भने R1 R2 भन्दा बढी छ। यसको के हुन्छ भने R2 को जुन एक्सेस प्रेसर हुन्छ हैन, त्यो R1 भन्दा बढी हुन्छ। सो यो केसमा हामी के लेख्छौँ भने डेल P दुईटैको प्रेसर डिफरेन्स कति हुन्छ भने P2 minus P1। हामीले P2 किन अगाडि लेख्छौँ, किनभने यहाँ दिएकै छ R1 R2 भन्दा बढी छ र हामीले के छ P access भनेको 4T R। त्यो हिसाबले हामी के गर्छौँ भने if radius ठुलो छ भने P access कम हुन्छ, if radius सानो छ भने P access बढी हुन्छ। सो बढी माइनस कम गरेको हामीले। P2 हामीलाई के थाहा छ, एक्सेस प्रेसरको फर्मुला हामीलाई के थाहा छ भने 40 र 40 हामीले गरेको 40 बाई R, त्यो योमा P2 कोमा के लेख्छौँ 40 बाई R2 र P1 मा के लेख्छौँ 40 बाई R1। र डेल P भन्नाले हामीले के बुझ्छौँ, डेल भनेको त्यही 40 बाई जुन रिजल्टेन्ट R हो, रिजल्टेन्ट आरलाई हामी R लेख्छौँ। 40 40 सबमा क्यान्सल भयो, 1 by R equals to 1 by R2 minus 1 by R1 हुने भयो। योमा 1 by R equals to R1 minus R2 by R1 into R2। हामी इफ यसलाई रिसिप्रोकल गर्छौँ भने R equals to के आउने भयो भने R equals to R1 into R2 by R1 minus R2 आउने भयो हाम्रो। So correct answer is option C. यहाँ कमन इन्टरफेस if isothermal condition भएको भए यो होल प्रोसेस नै चेन्ज हुन्थ्यो र त्यसको एन्सर आउँथ्यो R1 square plus R2 square if isothermal condition भएको भए। हामी आइसोथर्मल कन्डिसन दिएको छैन, सो हामीले यो लेख्छौँ। If isothermal भएको भए net resultant radius of curvature कति आउँथ्यो, R1 square plus R2 square आउँथ्यो। अब question number 14, when two small spherical drop of mercury of equal radius coalesce to form a single large drop, the total surface energy. हामीले के थाहा छ भने total surface energy भनेको T into surface area, T into surface area भनेको टोटल सर्फेस इनर्जी। If होइन दुईटा स्फेरिकल ड्रप यदि कोलेस भएर एउटा बन्यो भने त्यसको सर्फेस एरिया त कम हुने भयो नि त, दुइटै इक्वल भएर यो सिङ्गल लार्ज ड्रपभन्दा त सर्फेस एरिया बढी हुने भयो। मतलब के भने सर्फेस एरिया दुइटै स्मल स्फेरिकल ड्रपको बढी थियो टोटलमा, एउटा त सानो हुन्थ्यो बट दुईवटा छ, सो यो सिङ्गल लार्जर ड्रपभन्दा सर्फेस एरिया त यसको बढी छ र बढीबाट कम भने घटिरहेछ होइन, सर्फेस एरिया घटिरहेछ भने हाम्रो जुन टोटल सर्फेस इनर्जी त्यो त पनि घट्नु पर्यो। सो हाम्रो के हुन्छ भने डिक्रिज हुन्छ, किनभने सर्फेस एरिया घटिरहेछ, सो हाम्रो सर्फेस इनर्जी पनि घट्छ। सो हामी क्वेसन नम्बर 15 हेरौँ। A small spherical ball of radius r falling through the viscous medium with the terminal velocity v. If the radius of a ball is doubled, its terminal velocity in the same medium will be. हामीले के दिन्छ भने टर्मिनल भेलोसिटीको फर्मुला थाहा छ हैन हामीलाई, 29 r square sigma minus by 9 eta हैन, यो हाम्रो फर्मुला हो। हामीलाई योमा के छ भने योमा सबै कुरा कन्स्ट्यान्ट छ, सबै कुरा कन्स्ट्यान्ट छ, योमा सबै कुरा कन्स्ट्यान्ट छ। सबै कुरा कन्स्ट्यान्ट छ भने यो मात्र चेन्ज हुने भयो केबाट, रेडियस अफ बलकोले मात्र चेन्ज हुने भयो। सो हाम्रो के प्रोपोर्सन हो, VT is directly proportional to R square. हामी के लेख्छौँ भने अब यसको आर स्क्वायरले चेन्ज भइरहेछ, direct proportion to R square. हामी के लेख्छौँ V2 by V1 equals to R2 by R1 को whole square. V2 by V1 equals to R2 ले डबल भइरहेछ 2R, त R2 भनेको 2R, R भनेको आरको होल स्क्वायर। हामीले के गर्छौँ भने V2 by V1, R R cancel भयो, 2 को स्क्वायर भनेको कति भयो, 4 हुने भयो। So V2 equals to 4 V1। So सो हाम्रो करेक्ट एन्सर V1। यसलाई डाइरेक्ट कसरी गर्न सकिन्छ भने इफ यो डाइरेक्ट प्रोपोर्सनल ट्रिक सिकिराख्नु काम लाग्छ। If directly proportional होइन जे छ होइन त्यो एकैपल्ट नम्बर हालिदिनु र जुन जति पावर छ त्यो पावर हालिदिनु एकैपल्ट, जुन आरको ठाउँमा जति नम्बरले भनेछ नि त त्यो नम्बर हालिदिनु र सेम जुन डाइरेक्टली प्रोपोर्सनल छ जुन भेरिएबल छ त्यसमा होइन जुन आर कति टाइममा भएछ डबल टाइम हामीले 2 लाग्छौँ र 2 को स्क्वायर भनेको 4, सो हामी डाइरेक्ट 4 गर्छौँ। अब अर्को क्वेसन हामी डाइरेक्ट फर्मुलाबाट भन्दा पनि हामी ट्रिक्सबाट बनाउने गएर जान्छौँ क्वेसनहरू। सो हाम्रो 4, यसले गर्दा टाइम हाम्रो धेरै सेभ हुन्छ। त्यसले सीमा भनेको टाइमले नै मेन रोल खेल्न भएकोले हामीले स्मल ट्रिक्सहरू पनि सिकिरहनु जरुरी छ। हामीले चाहिँ Bernoulli equation of fluid flow is consequence of, हामीले के भन्छ बर्नौली प्रिन्सिपल भनेको कन्जर्भेसन अफ इनर्जीमा हो। एउटा स्टेडी फ्लोमा होइन, बर्नौली प्रिन्सिपल फ्लो हुनको लागि स्टेडी फ्लो हुनु पर्यो फर्स्ट कन्डिसन। र त्योमा के हुन्छ भने तिनवटा इनर्जी हुन्छ होइन, एउटा kinetic energy, potential energy and pressure energy. If त्यो के भन्छ भने बर्नौली इक्वेसनले यो तिनटै इनर्जी होइन, काइनेटिक, पोटेन्सियल र प्रेसर इनर्जी त्यो हमेसा कन्स्ट्यान्ट हुन्छ होइन। सो त्यो कन्जर्भेसन अफ के हो भनेको इनर्जीको हो नि त। सो हाम्रो अप्सन is C. हामीले के भन्छ, a block of ice is floating in a beaker completely filled with water. When the ice melt completely, the water level in the beaker will be. हामीले एउटा बिकर दिएछ होइन, बिकरमा पानी छ, पानी छ, पानी छ, त्योमा हाम्रो एउटा आइस फ्लोट भइरहेछ। ल फ्लोटिङले के भनेछ भने जति यसको मास छ होइन त्यसले त्यति डिस्प्लेस लिक्विड गरिरहेछ होइन, त्यति डिस्प्लेस लिक्विड गरिरहेछ। हाम्रो ल अफ फ्लोटेसनले नै भनेको हो। जब आइस मेल्ट भयो होइन, त्यो त जुन आइस मेल्ट भयो जति डिस्प्लेस लिक्विड गरेको थियो जुन ठाउँमा त्यति नै त्यो प्रड्युस गर्नुभयो मेल्ट भएर। सो जुन इनिसियल लेभल नै थियो त्यही हुन्छ, किनभने जुन आइस मेल्ट भयो होइन त्यो त equal amount of displace liquid थियो होइन, त्यही मेल्ट भयो त त्यही त फिलअप गर्ने भयो र त्यो फिलअप हुने भएकोले गर्दा त्यो के हुने भयो भने त्यसको लेभल घट्नु न बढ्नु भयो, मतलब त्यसको लेभल भनेको अनचेन्ज भयो, किनभने त्यो सेम डिस्प्लेस गरेको हो नि त लिक्विड, त्यो आफ्नो मास बराबरले र फ्लोटेसन हिसाबले। हामीले के अब के भन्छ, two rod of different material have coefficient of linear expansion alpha 1 and alpha 2, initial length L1 L2, cups difference between their length remain constant at all temperature. All temperature भनेको del L equals to L alpha delta theta हुन्छ होइन। सो दुईटा छ रड, त्यसको जुन डिफ्रेन्स इन लेन्थ छ त्यो हमेसा इक्वल हुन्छ होइन। सो हामीले डिफ्रेन्स इन लेन्थको फर्मुला के छ, L alpha delta theta. So हामीले लेख्छौँ del L1 equals to del L2। त्योमा हामी के भन्छ, डेल L1 भनेको L1 alpha delta theta, L2 del alpha delta theta, delta theta delta theta cancel. हामीले निकाल्ने के हुन्छ भने the correct relation is L1 alpha equals to L2 alpha. हामी निकालेकै छौँ L1 alpha equals to L2 alpha. So option D is correct. के भन्छ, water exhibit maximum density at 4 degree Celsius, the enormous expansion of water is due to. सबभन्दा पहिले enormous expansion भन्नाले के हामीले के हेरेछौँ भने इफ हामीले टेम्परेचर बढायो भने भोल्युम बढ्छ एन्ड डेन्सिटी घट्छ। बट वाटर केसमा उल्टो भइरहेको छैन। इफ हामी 0 डिग्रीदेखि 4 डिग्रीसम्म if temperature बढायो भने त्यसको भोल्युम घट्छ एन्ड त्यसको डेन्सिटी के हुन्छ, बढ्छ। यस्तो किन, त्यो हामीलाई सोधेको छ क्वेसनमा होइन। हामीलाई के थाहा छ भने जुन आइसमा होइन, जुन आइसमा हाम्रो के हुन्छ भने जुन आइसमा होइन केज लाइक स्ट्रक्चर बनाउँछ H2Oले होइन। H2Oले के गर्छ भने केज लाइक स्ट्रक्चर बनाउँछ। त्यस्तो किन बनाउँछ भने हाइड्रोजन बन्डको कारणले गर्दा के गर्छ भने आइसमा जुन केज लाइक स्ट्रक्चर बनाउँछ, केज लाइक स्ट्रक्चर बनाएपछि जुन बिचको स्पेस खाली हुने भयो, खाली हुने भयो भने त्यसको भोल्युम त धेरै, यो वाटरले भोल्युम धेरै ओक्टिनु भयो, धेरै ओकुपाई गर्नुभयो यो जुन आइसले भोल्युम if धेरै ओकुपाई गर्यो अनि त्यसको डेन्सिटी के हुनुभयो, हामी त्यसको डेन्सिटी थोरै हुने भयो। इफ हामी त्यसलाई होइन हिट गर्छौँ भने जुन त्यो जुन केज लाइक स्ट्रक्चर त्यो त डिस्टर्ब हुने भयो, ओपन हुने भयो र ओपन भएपछि जुन स्पेस त हुने भएन, ओपन स्पेस भएन भने त्यसको भोल्युम के हुने भयो? भोल्युम इनिसियलभन्दा बढी भन्नुभयो, बढी हुने भयो। किनभने पहिले त स्पेस थियो अनि बढी भोल्युम ओकुपाई गरिरहेको थियो। अब स्पेस छैन भने त्यो थोरै भोल्युम हुने भयो र थोरै भोल्युम हुनेको मतलब के हुन्छ भने त्यसको डेन्सिटी के हुने भयो? डेन्सिटी बढ्ने भयो। त्यही त हामीले हेरिरहेको छौँ यो केसमा 0देखि 4 डिग्री केसमा। त्यो के कारणले हुने भयो? Hydrogen bonding form open cage like structure in ice. So option B is correct. हामी अब क्वेसन नम्बर 20मा जान्छौँ। के भनेको छ भने specific heat of Y equals to Cp by Cv gamma, specific heat gamma equals to Cp by Cv for rigid diatomic molecules. Diatomic molecule F कति हुन्छ? डिग्री अफ फ्रिडम 5 हुन्छ। त्योमा तिनवटा ट्रान्सलेसन र दुईवटा रोटेसन हुन्छ होइन। हामीले सिभी भनेको के थाहा छ हामीलाई? सिभी भनेको F by 2 R for 1 mole. F by 2 हाम्रो कति छ होइन? 5 छ। सो 5 बाई 2 are. र हाम्रो त्यस्तै सिपी कति छ हाम्रो होइन? F by 2 plus 1 R. So हामीले के लेख्छ भने 5 बाई 2 प्लस 1 भनेको कति? 7 5 5 plus 2 7 by 2 R हो। हामीलाई अब के भन्छ गामा? गामा भनेको हामीलाई के थाहा छ? गामा भनेको specific heat Cp by Cv. सिपीमा हामी के लेख्छौँ? सिभी बाई सिपीमा हामी लेख्छौँ 7 बाई 2 र सिभीमा के लेख्छौँ? 5 by 2 R. R R cancel, 2 2 cancel. So correct answer is 7.5, which is approx हामी गर्छौँ 5 1 जा 5 24.4। सो हाम्रो करेक्ट एन्सर कति हुनु? 1.4। सो हामी लेख्छौँ 1.4। सो हाम्रो क्वेसन नम्बर 21मा अब के भन्छ भने according to Laplace correction for the speed of sound in a gas the velocity of sound is directly proportional to. हामीलाई दुईवटा कन्डिसन थाहा छ, एउटा के दुईवटा फर्मुला थाहा छ हाम्रो भेलोसिटी अफ साउन्डको होइन। एउटा velocity of sound equals to gamma P by lambda density र अर्को भनेको गामा आरटी बाई एम होइन। सो एउटा ग्यासको लागि मोलिकुलर मास त हमेसा कन्सट्यान्ट हुनुभयो, यो दुइटै आफै कन्सट्यान्ट हो ग्यासको लागि। सो हाम्रो डाइरेक्टली वान डिपेन्ड गर्छ, रुट टीकोमा डिपेन्ड गर्छ होइन यो फर्मुलाले। अब यो फर्मुलामा हेरौँ हाम्रो के भन्दैछ भने गामा पी बाई डेल्टा। हामीलाई बोइल्स ल थाहा छ होला, PV equals to constant at constant temperature र पिभी भनेको पी भनेको पिभी र अर्को पनि के छ भने V is inversely proportional to 1 by density होइन। सो भी भनेको 1 by P by density is constant, P by density भनेको कन्सट्यान्ट हो। हामीले फर्मुलामा के हेर्न सक्छौँ भने पी बाई डेन्सिटी हमेसा कन्सट्यान्ट हो, हमेसा कन्सट्यान्ट हो। So at constant temperature V पनि कन्सट्यान्ट हुने भयो। सो प्रेसर चेन्ज भयो भने डेन्सिटी पनि चेन्ज हुन्छ, डेन्सिटी चेन्ज भएपछि दुई दुइटै क्यान्सल आउट गर्छ र total velocity of sound change नै हुँदैन। सो यो प्रेसर र प्रेसरमा डिपेन्ड नै हुने भएन। सो प्रेसरमा डिपेन्ड नै हुने भएन। हामीले के हेर्छौँ भने ओन्ली टेम्परेचरमा डिपेन्ड भइरहेछ भेलोसिटी अफ साउन्ड। सो हामी के लेख्छौँ भने directly proportional to root under T. अब हामी क्वेसन नम्बर 22मा हेर्न गइरहेको छौँ। Two sound of same frequency in the intensity ratio 9:1 होइन। हामीले के थाहा छ? Intensity is directly proportional to A square and A is root under I भनेको ए भनेको इन्टेन्सिटीको रुट अन्डरमा प्रोपोर्सन हुन्छ होइन, रुट अन्डर इन्टेन्सिटीमा प्रोपोर्सन हुन्छ होइन। 9:1 हामीले के थाहा छ भने 9:1 त्यसको एफ त्यसको 9 is to मानौ 9 एम्प्लिच्युड भयो होइन, मतलब इन्टेन्सिटी I1 9 भयो, सिम्पलको लागि 9 भयो र I2 कति भयो? 1 भयो। हामी योमा के लेख्न सक्छौँ भने A1 by A2 हामी कति लेख्न सक्छौँ? A1 by A2 भनेको हामीले के लेख्छौँ? Root under I1 by I2 सिम्प्लिफाइडमा लेख्छौँ हामी होइन। I1 कति दिएछ? I1 भनेको 9 हो, I2 भनेको 1 हो। त हाम्रो के हुन्छ? रुट अन्डर 9 भनेको 3:1। A1 कति आयो हाम्रो? 3 र A2 कति आयो हाम्रो? 1 होइन। अब हामी यसलाई के गर्छौँ भने हामीले लेख्छौँ म्याक्सिमम टु मिनिमम इन्टेन्सिटी होइन। म्याक्सिमम इन्टेन्सिटीको फर्मुला हामीलाई के हुन्छ भने म्याक्सिमम इन्टेन्सिटीमा के हुन्छ भने हाम्रो एम्प्लिच्युड एड हुन्छ के, इन्टेन्सिटी डाइरेक्ट एड हुँदैन, इन्टेन्सिटी डाइरेक्ट एड हुँदैन, त्यो गल्ती नगर्नु। म्याक्सिमम इन्टेन्सिटी भनेको I1 plus I2 होइन। म्याक्सिमम इन्टेन्सिटीमा के निकाल्नको लागि के गर्छौँ भने हामी एम्प्लिच्युड निकाल्छौँ, म्याक्सिमम एम्प्लिच्युड। ए म्याक्स कति हो? A1 plus A2। A1 कति हो हाम्रो? 3 र A2 कति हो? 1। सो हाम्रो आउँछ 4। ए मिनिमम त्यस्तै A1 minus A2, A 3 हो र A2 भनेको 1 हो, 3 माइनस 1 भनेको कति? 2 आयो होइन। So I max by I minimum गर्न हामी के गर्छौँ भने हामीलाई के थाहा छ भने यो भ्यालु हामीलाई थाहा छ, intensity direct proportion to A square. So I max equals to direct के हुन्छ भने A max by A मिनिममको whole square. So I max by I minimum, A max by A मिनिममको whole square. A max हामी कति ल्याएको छौँ? 4 र ए मिनिमम कति छ? 2 को होल स्क्वायर। 4 बाई 2 भनेको 2, 2 को होल स्क्वायर, 2 को होल स्क्वायर भनेको कति? 4। सो हाम्रो करेक्ट एन्सर कति हुन्छ भने 4:1 हुने भयो। हामीले के भन्छ भने क्लोज अर्गन पाइप लेन्थ कति छ? 20 cm। 20 cm भनेको 0.2 मिटर। फन्डामेन्टल भेलोसिटी कति छ साउन्डको? 340 cm meter per second. Fundamental frequency organ पाइपको फर्मुला के हुन्छ? भी बाई 4L। भी भनेको 340 by 4 into 0.2, 340 by 0.2 भनेको 0.8। यो डिभाइड गऱ्यो भने हाम्रो एन्सर कति आउँछ भने 425 हुन्छ कि यसको 425। So correct answer is 425। So हामी क्वेसन नम्बर 24मा जान्छौँ। अब के भन्छ? A tuning fork a frequency 25 to 56 hertz produce a 4 beat with the tuning fork B. When B is loaded with the wax, the beat frequency decreases to 2 beats per second. The original frequency B was. यो केसमा हामी के गर्छौँ भने दुईवटा कन्डिसन हुन सकिन्छ होइन। बिट फ्रिक्वेन्सीको बिट भनेको के? Difference in frequency. हामी दुईवटा कन्डिसन के लेख्न सक्छौँ? FA minus FB equals to 4 हुनसक्छ एउटा कन्डिसन, र अर्को कन्डिसन के हुनसक्छ भने FB minus FA equals to 4 हुन सकिन्छ होइन। दुईवटा कन्डिसन हुन्छ हाम्रो, दुइटै सेटिस्फाई गर्न सकिन्छ। हामीलाई के थाहा छ भने if be loaded गर्यो भने बीको फ्रिक्वेन्सी घट्छ, त्यो त क्वेसन हेर्ने थाहा भइहाल्यो। हामीलाई के थाहा छ भने बीको फ्रिक्वेन्सी घट्छ, त्यहाँ बिट फ्रिक्वेन्सी पनि घटिरहेको छ, decrease 2 meter 2 beats per second. 4 बिटबाट 2 beet गयो भने यसको मिनिङ के हुन्छ भने बिट फ्रिक्वेन्सी पनि घटिरहेछ, ए बिट फ्रिक्वेन्सी घटिरहेछ र यो बीको फ्रिक्वेन्सी पनि घटिरहेछ। यो कुन कन्डिसनमा त सेटिस्फाई गर्छ? इफ होइन यो अगाडि भयो भने, इफ अगाडि भयो भने मात्र यहाँको घट्यो भएपछि यहाँको घट्यो भने यहाँको पनि घट्छ। इफ बिट फ्रिक्वेन्सी बढिरहेछ र लोडेड भइरहेछ भने त्यस्तो कन्डिसनमा कहाँ हुन्थ्यो भने यो कन्डिसन एप्लाई हुन्थ्यो। इफ होइन, if beat frequency घटिरहेछ, if beet frequency बढिरहेछ in the case of लोडिङमा त होइन, त यो माथिको केस हुन्थ्यो, किनभने यहाँ घटिरहेछ भने यहाँ भयो भने मात्र त्यो कन्डिसन सेटिस्फाई गर्छ होइन। इफ यहाँ घटो भयो भने यो माइनसको अगाडि इफ घटो भन्यो भने यहाँको भ्यालु त बढ्छ नि त। सो त्यो कन्डिसन सेटिस्फाई गर्न होइन हामीले if beet frequency घटिरहेछ र यो बीको फ्रिक्वेन्सी पनि घटिरहेछ, त्यो कुन कन्डिसनमा त एप्लिकेबल हुन्छ? यो कन्डिसनमा, फर्स्ट कन्डिसनमा एप्लिकेबल हुँदैन। सो यो केसको लागि हाम्रो के हुन्छ? बिट फ्रिक्वेन्सी घटिरहेछ, बिट फ्रिक्वेन्सी घटिरहेछ र बी पनि घटिरहेछ भने हाम्रो कन्डिसन कुन हुन्छ? अप्सन कोही सेकेन्ड कन्डिसन हुन्छ होइन, FB minus FA equals to 4, त्यहाँ B equals to 4 plus FA। FA कति छ? 256, 260। सो हाम्रो 260। यो भनेको प्लस टूको बुकको कन्सेप्ट हो, अस्मिता बुकको कन्सेप्ट हो। अरू अरू मेथडबाट पनि गर्न मिल्छ, बट यो मेथड ठिक लाग्छ मलाई, किनभने होइन योमा के याद गर्नु भने if loaded छ भने, if beet frequency बढिरहेको छ भने यो अगाडिको कन्डिसन लर्न गर्नु होला। If beet frequency घटिरहेको छ भने यो हुन्छ होइन, यो कन्डिसन हुन्छ होइन। यो लर्न गर्दा पनि भयो अथवा बुझ्दा पनि भयो, जस्तो ठिक लाग्छ तपाईँले गर्नु। अरू के भन्छ? A tent blowing a whistle frequency 600 approach stationary observer. यो सोर्सेस मुभ गरिरहेछ, अब्जर्भर होइन, अब्जर्भर रेस्टमा छ भने कतिले मुभ गरेछ? 33ले मुभ गरिरहेछ भने स्पिड अफ साउन्ड यति दिएछ होइन, एपरेन्ट फ्रिक्वेन्सी हुन्छ। यो डप्लर इफेक्टको योमा फर्मुला लगाउनु भनेको डप्लर इफेक्टको फर्मुला छ हामीलाई होइन। डप्लर इफेक्टको क्वेसन हो खासमा। र डप्लर इफेक्टको फर्मुला के हुन्छ? F into V by V minus S. If approach गरिरहेछ होइन, यो if sources stationery अब्जर्भको एप्रोच गरिरहेछ भने यो फर्मुला हुन्छ होइन। हाम्रो एफ कति छ, अब फ्रिक्वेन्सी कति दिएछ भने 600 हर्ज होइन। भेलोसिटी अफ साउन्ड कति छ? 330। भेलोसिटी कति छ हाम्रो? भेलोसिटी हाम्रो छ 330। र स्पिड कति दिएछ सर्सेसको? 33 मिटर पर सेकेन्ड। हामीले 33, 600, यो हामी 330, 330मा 33 भनेको 297 हुन्छ होइन। 297, 33ले गऱ्यो भने 33 इन्टु 10 भनेको 330 र 33 इन्टु 9 भनेको 297। सो यहाँ हामी के लेख्छौँ? 600 इन्टु 10 बाई 9 गर्छौँ। सो if तपाईँहरूले यसलाई 6 3 जा र 3 3 जा 9, 3 2 जा 6, 200, 2000 बाई 3 गर्नुभयो भने तपाईँले एन्सर पाउनुहुन्छ 66.7। So answer is option number B. अब हामी क्वेसन नम्बर 26मा जान्छौँ। Concave mirror form a real inverted image of the exact same size होइन। कन्केभ मिरर छ भने हामीले के थाहा छ भने यो होइन, एफ भन्दा इफ योभन्दा बियोन्डमा छ भने त्यो रियल इमेज बनाउँछ होइन। कन्केभ मिररको केसमा होइन, योभन्दा छ इन्भर्टेड मिरर त बनाउँछ नै, रियल र इन्भर्टेड एउटै हो। र एक्ज्याक्ट सेम साइज, यो एक्ज्याक्ट सेम साइज कतिमा हुन्छ भने सेन्टर अफ कर्वेचरमा 2 सीमा यो के भन्छ सेम साइज बनाउँछ होइन। If 2 C भन्दा इन्फिनिटी छ भने यो कहाँ बनाउँछ भने हाम्रो एफ र 2 एफको बिचमा बनाउँछ होइन। सो हामी के भन्छ सेम साइज कति हुन्छ, कति बेला हुन्छ भने सेन्टर अफ कर्वेचरमा if object हाल्यो भने सेम साइजमा बनाइन्छ, त्यो सेम साइजको अब्जेक्ट बनाइन्छ होइन। र हामीले के भन्छ if इन्फिनिटीमा अब्जेक्ट छ भने त्यसको जुन म्याग्निफाइड हुन्छ त्यो एकदम सानो हुन्छ, म्याग्निफाइड होइन रिड्युस्ड इमेज हुन्छ होइन, इफ इन्फिनिटीबाट इमेज बनाइरहेको छ भने। सो सेम साइजमा कतिमा हुन्छ भने centre of curvature. So option B. Question 7, a light travels from glass to 1.5 into refractive index 1.5 into water, refractive index 4 by 3. The critical angle for the internal refraction at the glass interface is, हामीलाई के थाहा हुन्छ एउटा फर्मुला के छ हामीलाई sin C equals to 1 by mu. यो भनेको इफ होइन एयरबाट if rare medium air छ भने यो फर्मुला युज गर्ने, if rare medium air छैन अरू मिडियम छ भने हाम्रो एउटा फर्मुला के छ भने sin C equals to mu rare by mu denser. हाम्रो यो फर्मुला छ होइन, sin C mu rare, rare एयरमा कुन छ भने वाटर रेयर छ, ग्लासभन्दा त रिफ्र्याक्टिभ इन्डेक्स कम जस्तो वाटर रेयर छ, हामी के लेख्छौँ 4 बाई 3। डेन्सर कुन छ? ग्लास, ग्लासको कति छ 1.5, 1.5 भनेको 3 बाई 2, हामी लेख्छौँ 3 by 2, 4 by 3 into 2 by 3। So sine C कति आउँछ हाम्रो? साइन सी हाम्रो आउँछ होइन 8 by 9। C equals to कति आउँछ? Sine inverse 8 by 9। So हामी के लेख्छौँ भने sine A number 8 by 9, 9 by 8 हुनै सक्दैन, किनभने 9 बाई 8 भनेको 1 भन्दा बढी हो, 1 भन्दा बढी साइनको भ्यालु हुनै सक्दैन कुनै केसमा। So option A is correct. के भन्छ two thin coaxial lens of power 6 diopter and -2 diopter are placed in the focal length of the lens combination is होइन। हामीलाई पावरको फर्मुला के हुन्छ भने P equals to P1 plus P2 होइन, P1 plus P2, P1 कति छ 6, P2 कति छ -2, हाम्रो कति आउँछ प्लस होइन मिटर डायप्टर। फोकल लेन्थ, हामीलाई फोकल लेन्थको फर्मुला के थाहा छ? 1 by power 1 by 4, 1 by 4 भनेको कति 0.25, यो भनेको मिटरमा हो, 0.25 इन्टु 100 गऱ्यो भने त्यो कति हुन्छ? 25 cm। So focal length 25 cm, correct answer. So अब हामी क्वेसन नम्बर 29मा जान्छौँ। के दिएको छ भने होइन, एङ्गल अफ मिनिमम डिभिएसन होइन, thin prism of refractive index 1.5, mu कति छ 1.5 and refractive angle A कति छ हाम्रो 6 डिग्री होइन। त हामीलाई एउटा फर्मुला थाहा छ, minimum deviation equals to A mu minus 1। A कति छ 6, म्यु कति छ भने 1.5 होइन, minus 1, 6 into 1.5 minus 1 भनेको 0.5 भनेको 0.5 इन्टु 6 भनेको कति 3। सो हाम्रो करेक्ट एन्सर is 3। अब हामी नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन 30 नम्बर के भन्छ, a concave mirror is immersed in water, its focal length will be. सबभन्दा पहिले यहाँ मजाले क्वेसन पढ्नु, किनभने यहाँ मिरर दिएको छ, न लेन्स दिएको छैन। फर्स्ट कुरा मिररमा हामीले के भन्छ, एफ इक्वल्स टु मात्र रेडियस अफ कर्वेचर भन्छ। रेडियस कर्वेचर भनेको त्यसको सेप एन्ड साइजमा मात्र डिपेन्ड गर्छ, न कि त्यसको रिफ्र्याक्टिभ इन्डेक्समा केही फरक नै पर्दैन होइन। सो हामीले के भन्छ, रिमेन सेम। If होइन, इफ हाम्रो लेन्स भएको भए त्यो चेन्ज हुन्थ्यो, बट हाम्रो यहाँ लेन्स होइन, यहाँ मिरर छ। सो मिररमा चेन्ज केही हुँदैन। इफ त्यो वाटरमा इमर्ज गर्यो भने केही चेन्ज हुँदैन। सो अब हामी क्वेसन नम्बर 31 गर्छौँ। कि यङ डबल एक्सपेरिमेन्टमा if distance half गऱ्यो होइन and distance from the slit to screen double गऱ्यो, त्यो कन्डिसनमा विड्थ के हुन्छ? हाम्रो विड्थको फर्मुला के थाहा छ भने लेम्डा डी बाई डी होइन। हाम्रो गिभन कन्डिसन अर्को कन्डिसनमा निकाल्नु पर्यो भने हामीले के B dash equals to lambda D कति गरेछ हाम्रो स्लिट टु स्क्रिन डबल गरेछ, हामी के लेख्छौँ 2D। र स्मल डी के गरेछ भने distance between the two slit के गर्छ हाफ गरेछ, सो डी बाई 2। हामी के लेख्छौँ lambda D by D into 2 into 2 भनेको 4 lambda D by D। 4 lambda D by D भनेको के छ हाम्रो बी। सो हाम्रो जुन विड्थ होइन, जुन विड्थ छ फ्रिन्ज विड्थ, त्यो कति टाइमले बढ्छ 4 टाइम्सले होइन। सो हाम्रो अप्सन सी is correct. अब हामी क्वेसन नम्बर 32मा जान्छौँ होइन। Single slit diffraction, first diffraction minima occur at. मिनिमाको हाम्रो फर्मुला के हुन्छ, A sine theta equals to n lambda, हाम्रो फर्मुला हुन्छ होइन। सो यो केसमा होइन फर्स्ट मिनिमा निकाल्नु भनेको छ, फर्स्ट मिनिमा त्योमा हामी एनको भ्यालु कति लेख्छौँ 1। So A sine theta equals to lambda, हामी के लेख्छौँ sine theta equals to lambda by A गर्छौँ, लेम्डा बाई ए गर्छौँ होइन। सो अब हाम्रो क्वेसन नम्बर 33मा जान्छौँ। So lambda by A sine theta. अब 33मा के भन्छ, when unpolarized stick at glass surface at Brewster angle, Brewster angle भन्नाले के हुन्छ भने ब्रुस्टेड एङ्गलमा स्ट्राइक गर्यो भने angle between reflected and refracted के हुन्छ भने यो माने ब्रुस्टेड एङ्गलमा होइन एङ्गल अफ इन्सिडेन्ट त्योमा पोलराइजेसन हुन्छ, त्यसलाई भन्छ ब्रुस्टेड एङ्गल। यो रिफ्लेक्टेड लाइट छ होइन, यो रिफ्र्याक्टेड लाइट छ होइन। हामी ब्रुस्टेडले के भनेछ भने इफ ब्रुस्टेड एङ्गलमा कुनै स्ट्राइक गर्यो भने त्यसको जुन एङ्गल हुन्छ रिफ्लेक्टेड एन्ड रिफ्लेक्टेडको त्यो कति हुन्छ राइट एङ्गल हुन्छ। राइट एङ्गल भन्नाले 90 डिग्री ब्रुस्टेडले भनेको हो। सो हाम्रो अप्सन सी is correct. So हामी अब क्वेसन नम्बर 34मा जान्छौँ। Given the speed of light in vacuum 3 into 10 power 8, time taken to travel distance 2 millimeter through glass sheet कति निकाल्न भनेछ। सबभन्दा पहिले होइन velocity of light in त्यो ग्लास सिटमा कति हुन्छ त्यो निकाल्छौँ, त्यसपछि हामी डिस्टान्स निकाल्छौँ। सो हामीले के थाहा छ mu equals to C by V, हामीलाई थाहा छ velocity of light in air by velocity of light in medium. त म्यु कति दिएछ हामीलाई, म्यु दिएछ 1.5 होइन, सी कति छ 3 into 10 power 8, V निकाल्न भनेछ त V equals to 3 into 10 power 8 by 1.5। हामीले यो गर्छौँ भने कति आउँछ, भी भनेको 2 इन्टु 10 को पावर 8 आउँछ होइन। अब हामीलाई भनेको चाहिँ हामीलाई के थाहा छ भने भेलोसिटी भनेको distance by time taken, velocity भनेको distance by time taken. So हामीलाई के निकाल्न भनेको छ टाइम भनेको डिस्टान्स बाई भेलोसिटी। डिस्टान्स कति छ हाम्रो, डिस्टान्स छ 2 मिलिमिटर, 2 मिलिमिटर भनेको 2 into 10 power minus 3 meter. Velocity कति छ हाम्रो 2 इन्टु 10 को power 8, 2 2 cancel, 10 power minus 3 minus 8, हाम्रो कति हुन्छ 10 को पावर माइनस 11 सेकेन्ड। के भन्छ अ ग्याल्भेनोमिटर रेसिस्टान्स कति छ होइन 36 Ohm and requires 100 milliampere for full scale deflection हैन। The shunt resistance कति हुन्छ भने एमिटरमा कन्भर्ट गर्न हामीले एउटा फर्मुला छ, S equals to IgG by I minus IgG हैन। जुन के भन्छ 100 ampere milli ampere, 100 milli ampere भनेको कति 0.1 एम्पियर हैन। 0.1 एम्पियर ग्याल्भेनोमिटरबाट गइरहेछ। सो हामी लेख्छौँ के 0.1 ग्याल्भेनोमिटरको हैन रेसिस्टेन्स कति छ हामीलाई 36। हामीले कतिको बनाउनु छ एमिटर 1 एम्पियरको टोटल करेन्ट कति जान्छ 1। सो हामीसँग हैन जुन आइजी ग्याल्भेनोमिटरबाट कति करेन्ट गइरहेको थियो, ग्याल्भेनोमिटरबाट 0.1 करेन्ट गइरहेको थियो। सो 36 भनेको इन्टु 0.1 भनेको 3.6, 1 माइनस 0.1 भनेको 0.9, यो भनेको 4 हो। सो हाम्रो correct answer is 4 ohm. So अब हामी क्वेसन नम्बर 36 मा जान्छौँ। हामीले के भन्छ भने question number 36, a ferromagnet suitable for making the core of electromagnet should be possess हैन। इलेक्ट्रोम्याग्नेटमा दुईटा प्रपर्टी के हुनुपर्छ भने सबभन्दा पहिले इलेक्ट्रोम्याग्नेट हैन दुईटा प्रपर्टी, फर्स्ट प्रपर्टीमा के हुन्छ थोरै करेन्ट लगाएर स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्नु पर्यो इलेक्ट्रोम्याग्नेटमा हैन। अर्को के छ भने हामीले करेन्ट विथड्रल गर्यो भने त्यो वायरबाट त्यो एकदम छिटो हैन, एकदम छिटो त्यो डिम्याग्नेटाइज हुनु पर्यो, मतलब म्याग्नेटिक प्रपर्टी लस गरिदिनु पर्यो हैन। हाई पर्मेबिलिटी भनेको हामी कम करेन्ट दिएर हामी स्ट्रङ म्याग्नेटिक फिल्ड पाउँछौँ, त्यो हाई पर्मिटिभिटी भयो। र लो कोर्सिटिभिटी भनेको त्यो भनेको छिटै आफ्नो हैन करेन्ट विथड्रल गर्ने बित्तिकै छिटोभन्दा छिटो त्यो के गर्छ भने आफ्नो म्याग्नेटिक प्रपर्टी लस गर्छ। म्याग्नेटिक प्रपर्टी लस गर्ने भनेको कोर्सिभिटी हैन, लो, त्यसलाई भन्छ लो कोर्सिटिभिटी। हाई पर्मिटिभिटी भनेको कम करेन्ट लगाएर बढी स्ट्रङ म्याग्नेटिक फिल्ड प्रड्युस गर्नु र लो कोर्सिटिभिटी भनेको करेन्ट झिक्ने बित्तिकै त्यो के भन्छ भने डिम्याग्नेटाइज हुने भनेको त्यो लो कोर्सिभिटीको प्रपर्टी हो। सो हाम्रो अप्सन बी is correct. हाम्रो question number 37, a charge particle enters uniform magnetic field and acute angle 45. The direction of the magnetic field line, what is the trajectory of flow हैन। इफ हैन त्यो 45 डिग्रीमा गयो भने यो भनेको म्याग्नेटिक फिल्डको त्यो छ भने म्याग्नेटिक फिल्डको डाइरेक्सन छ, यो भनेको भेलोसिटी हो हैन। If 45 डिग्रीमा भने त्यसको दुईटा कम्पोनेन्ट हुन्छ हैन, एउटा के हुन्छ भने भी कस 45, एउटा हुन्छ भने भी साइन 45 हैन। यो भी कस 45 भनेको स्ट्रेट लाइनमा मुभ गराउन हेल्प गर्छ र जुन भी साइन 45 छ त्यसले के गर्छ भने सर्कुलर मोसनमा मुभ गर्न खोज्छ हैन। त्यसले गर्दा हैन दुईटैको कम्बाइन्ड मुभमेन्टले गर्दा हैन हाम्रो जुन पाथ हुन्छ त्यो के हुन्छ भने हेलिक्स जस्तो फर्म हुन्छ, किनभने एउटा सर्कुलर गरेको छ र एउटा स्ट्रेट गरेको छ। सो बोथ कम्बाइन भएर के हुन्छ हाम्रो भने हेलिक्स हुन्छ, सर्कल हुँदैन। सर्कल हुनुको लागि के हुनुपर्छ राइट एङ्गलमा हुनुपर्छ। सो सी हुँदैन, के हुन्छ हाम्रो डी। सो अब हामी क्वेसन नम्बर 38 मा जान्छौँ। Lenz law of electromagnetic induction is direct consequence of law of conservation हैन। यो एकदम सिम्पल र एकदम इम्पोर्टेन्ट क्वेसन हो, एकदम सिम्पल क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन हो। हामीले के भन्छ ल इलेक्ट्रोम्याग्नेटिक कन्डक्सन लेन्ज ल के भनेछ भने इफ हामीले if magnet हैन एउटा वायरको if magnet एउटा वायरको एप्रोच गरेको छ भने जुन करेन्ट फ्लो हुन्छ हैन त्यसको अपोजिट डाइरेक्सन हुन्छ हैन, अपोजिट डाइरेक्सन हुन्छ। त्योमा के हुन्छ भने जुन हामीले जुन मेकानिकल फोर्सले गइरहेको हुन्छ वायरतिर, त्यो मेकानिकल फोर्स हैन त्यो मेकानिकल फोर्स कन्भर्ट भएर इलेक्ट्रिकल फोर्समा कन्भर्ट भएर अपोज गर्दै बस्छ हैन। त्यो भनेको त्यो त कन्जर्भेसन अफ इनर्जी नै हो नि त। एउटा मेकानिकलबाट केमा गइरहेछ इलेक्ट्रिकलमा गइरहेछ। So this is type of conservation of energy. So option D is correct. अब हामी क्वेसन नम्बर 39 मा जान्छौँ। के भन्छ भने two point charge separated by distance exert force F in a vacuum if placed at same distance in medium of dielectric constant K। के भनेछ भने दुईटा पोइन्ट चार्ज हैन दुईटैले कति फोर्स एक्जर्ट गर्छ एफ गर्छ हैन। इफ त्यसलाई डाइलेक्ट्रिक कन्स्ट्यान्ट भएन डाइलेक्ट्रिक कन्स्ट्यान्टको मिडियममा लग्यो भने त्यसले कति फोर्स एक्जर्ट गर्छ बिचमा हैन। हामीले यसको फर्मुला नै छ एउटा हैन। एफ मिडियममा फर्मुला के छ भने F air By dielectric constant. F कति छ? एफ डाइलेक्ट्रिक कन्स्ट्यान्ट कति छ? By 4, so F by 4। अब क्वेसन नम्बर हामी कति जान्छौँ? 40 number. What is the work done in होइन moving charge of 5 microcoulomb between two point represent separated by 20 cm on equipotential surface? Equipotential surface हामीलाई के थाहा छ भने इक्विपोटेन्सियल योलाई ब्रेक डाउन गऱ्यो भने इक्वल पोटेन्सियल होइन, इक्विपोटेन्सियल सर्फेसमा पोटेन्सियल के हुन्छ? इक्वल होइन। हामी वर्क डनको फर्मुला के थाहा छ? W equals to VB minus VA होइन, चेन्ज इन भोल्टेज। हामीले के भन्छ, पोटेन्सियल सेम छ होइन, पोटेन्सियल चेन्ज सेम छ भने भिबी माइनस भिए भनेको कति हो? जिरो, कन्सट्यान्ट हो। भिबी र भिए इक्वल हो, सो त्यसको भ्यालु के हुन्छ? जिरो। त्यसको भोल्टेज डिफ्रेन्स कति हुन्छ? पोटेन्सियल डिफ्रेन्स कति हुन्छ? जिरो। सो हाम्रो वर्क डन पनि कति गर्नुपर्छ? जिरो। अब क्वेसन नम्बर 41मा जाऊ। 64 identical pair of liquid drops each charged to a potential of 10 volt combined to form a single large drop. Potential मतलब के भन्छ, 64वटा होइन आइडेन्टिकल स्पेयर छ होइन, त्यो कम्बाइन भएर एउटा लार्ज ड्रप भन्यो भने, लार्ज ड्रप भयो भने त्यसको पोटेन्सियल कति हुन्छ होइन। इफ तपाईँहरूले यसलाई होइन नर्मल तरिकाले बनाउन थाल्नुभयो भने मिनिमम 2 टु 3 मिनट लाग्छ। त्यति टाइम हामीसँग सीमा हुँदैन खासमा, हामीले 50 सेकेन्डमा गर्नुपर्छ होइन। सो यसको लागि हामी सर्ट टिप्स दिन्छौँ होइन, त्यसलाई गऱ्यो भने सिम्पल तरिकाले निकाल्न सक्नुहुन्छ। एक त लङ कटमा पनि गर्न सक्नुहुन्छ, बट हामीले टाइमलाई हेरेर हामी सर्टकटमा गर्छौँ होइन। त्यसको भ्यालोसिटी मतलब potential of the large drop equals to N को power 2/3 into voltage of small drop. यो हामी डाइभ पनि गर्न सक्छौँ, बट हामीसँग टाइम नभएको कारणले गर्दा हामी सर्टकटमा गर्छौँ। एन कति दिएछ हामीले? 64, 2/3। स्मल पोटेन्सियलको भोल्टेज कति छ? 10 भोल्ट होइन। 64 भोल्टको फोरको क्युब 2/3 इन्टु 10, यो क्यान्सल हुन्छ, फोरको स्क्वायर इन्टु 10, यो भनेको 4 4 16, 16 इन्टु 10 भनेको 160। सो हाम्रो एन्सर कति हुन्छ? 160। यसलाई तपाईँले एनइबी हिसाबले गर्नुभयो भने एकदम लामो जान्छ यो, र त्यति हामीसँग टाइम पनि हुँदैन। सो तपाईँले यो फर्मुला याद गर्दा हुन्छ। यो स्पेसिफिक कन्डिसनको लागि तपाईँले यो फर्मुला याद गर्नु र फोरको पावर स्क्वायर भनेको 160। लङ कट पनि छ, बट त्यसको लागि तपाईँले मिनिमम 2 टु 3 मिनट लाग्छ र गल्ती हुने चान्स बढी हुन्छ। सो तपाईँहरूले यो फर्मुला याद सम्झिराख्नुहोस्, राम्रो हुन्छ। फिजिक्समा होइन कसैले भन्छ कि म कन्सेप्टबाट गर्छु, त्यो ठिक छ, गर्न सकिन्छ, बट तपाईँले त्यति टाइमै हुँदैन कि सीमा, किनभने म्याथ पनि हुन्छ कि 20वटा। त्यसले गर्दा तपाईँले सर्ट टिप्सहरू पनि हेरिराख्नु। के भन्छ, अब metallic wire of radius R is stretched uniform to half its original radius होइन। यसको लङ कटबाट पनि गर्न सकिन्छ र सर्ट कटबाट पनि गर्न सकिन्छ होइन। म तपाईँहरूलाई होइन पहिले फर्मुला ड्राइभ नै गर्छु यसको होइन। हामीले के छ भने R equals to rho L by A होइन, हामीले यो थाहा छ होइन, रेसिस्टेन्सको फर्मुला होइन। हामीलाई अर्को के थाहा छ भने एरिया भनेको भोल्युम भनेको एरिया इन्टु लेन्थ। हामीले लेन्थमा लेख्यौँ भने भोल्युम बाई एरिया। हामी रेसिस्टेन्सको फर्मुला लेख्छौँ R equals to L A भने, एल भनेको के हामी लेख्छौँ V by area into area, A A square rho. यहाँ हामीले के थाहा छ भने जुन सेम वायर छ नि त, सेम वायर छ भने भोल्युम कन्सट्यान्ट नै हुन्छ। भोल्युम कन्सट्यान्ट हुन्छ भने भोल्युम कन्सट्यान्ट हुन्छ, भोल्युम कन्सट्यान्ट हुन्छ भने भोल्युमलाई कन्सट्यान्ट राख्छौँ हामी। कट, यसलाई हामी फेरि रिपिट गर्छौँ। के भन्छ, अब मेटालिक वायर होइन of resistance R is stretched uniformly to half its original radius. R कति छ? Are by two होइन, R dash equals to R by two होइन। यसलाई दुइटै मेथडबाट गर्न सकिन्छ होइन। सर्ट टिप्स पनि छ यसको होइन, सर्ट टिप्स पनि छ, तर हामी त्यसलाई ड्राइभ गर्छौँ। R equals to rho L by A हुन्छ होइन हाम्रो नर्मल कन्डिसन। हामीले के थाहा छ भने V equals to area into length, so length equals to V by A, त्यो rho V by A into A भनेको ए स्क्वायर।
रो होइन, भोल्युम कन्सट्यान्ट हुन्छ किनभने त्यही वाइट छ, त्यही सेम वाइट छ भने भोल्युम कन्सट्यान्ट हुन्छ र रो पनि कन्सट्यान्ट हुन्छ किनभने त्यही वाइट छ, सेम वाइट छ भने रो कन्सट्यान्ट हुन्छ। डाइरेक्ट प्रोपोर्सनल टु एरियाको स्क्वायरले हामीलाई के थाहा छ भने एरिया भनेको रेडियस स्क्वायरको प्रोपोर्सनमा हुन्छ होइन। सो हामीले के भन्छौँ आर स्क्वायरको होल स्क्वायर। सो हामी लेख्छौँ radius is inverse one by आरको power 4 होइन। अब हामी योमा निकाल्छौँ भने R2 by R1 equals to R1 by R2को whole 4 होइन। R1 R2 कति दिएछ हामीलाई R by 2, R by 2को whole 4, 2 माथि जान्छ, 2को पावर 4 हुन्छ होइन, त्यो भनेको 16 होइन। सो हाम्रो 16 आर हुन्छ होइन। तपाईँहरूले यहाँ हेर्नु होला यो के छ भने if inversely प्रोपोर्सनलमा छ भने यो डिभाइडको बेलामा पनि उल्टो हुनु पऱ्यो कि, जस्तै R2 माथि छ भने R2 तल हुनु पऱ्यो यो साइडमा होइन, यो भेरिएबल तल हुनु पऱ्यो, यो माथि R1 माथि यहाँ तल छ भने अर्को त्यो के हुन्छ माथि हुनु पऱ्यो। यो प्रोपोर्सनल भनेको अगाडि सेम साइडमा हुनु पऱ्यो, सेम लाइनमा हुनु पऱ्यो र इन्भर्सली भनेको अपोजिट लाइनमा हुनु पऱ्यो होइन। सो यो गर्नु 16। हामीले त डाइरेक्ट फर्मुला याद गर्दा हुन्छ, R is inversely proportional R by 4, यो फर्मुला याद राख्दा एकदम बेनिफिट हुन्छ। डाइरेक्ट तपाईँले विथिन the 30 to 40 सेकेन्डमा क्वेसन बनाउन सक्नुहुन्छ इफ यो याद भयो भने। हामीले के भन्छ, if the frequency of incident light अब फोटोसेन्सिटिभ मेटालिक सर्फेस is double होइन, म्याक्सिमम काइनेटिक एनर्जी कति हुन्छ होइन। हामीले एउटा फर्मुला के थाहा छ भने maximum kinetic energy equals to H F अथवा म्यू माइनस फाइ, फाइ भनेको वर्क फङ्सन होइन। यो हाम्रो फर्मुला हुन्छ होइन, हामीलाई त थाहा भएकै कुरा हो। यो फर्मुला हुन्छ हाम्रो K max equals to HF minus work function होइन। हामीले अर्को कन्डिसनमा के छ भने डबल गर्यो, यसले डबल गर्यो, एच भी भनेको म्यू हो, सो यहाँ एफ र भी भनेको सेम हो कि म्यू र यो भनेको सेम हो। सो हामी यहाँ एच म्यू लेख्छौँ होइन, के म्याक्स ड्यास होइन। अब अर्को कन्डिसनमा के भन्छ भने डबल गऱ्यो फ्रिक्वेन्सी होइन, किन 2 एच म्यू माइनस फाइ होइन। यो हामी यो कन्डिसनमा हेर्छौँ भने H mu equals to K max plus phi आउँछ होइन। हामी के म्याक्स इक्वल्स टु के लेख्छौँ 2 एच म्यू, एच म्यूको भ्यालु के छ K max plus phi minus phi। यसलाई सल्भ गर्दा के हुन्छ 2 के म्याक्स प्लस होइन फाइ आउँछ कि एउटा टूले मल्टिप्लाई 2 फाइ माइनस फाइ भनेको फाइ होइन। हामीले के हेर्न सक्छौँ जुन के म्याक्स आइरहेछ होइन हाम्रो डबलभन्दा पनि फाइ बढी आइरहेछ कि, इफ हाम्रो त्योभन्दा हाम्रो फाइ बढी आइरहेछ नि त maximum kinetic energy immediate photo electron कति हुनु पऱ्यो मोर देन डबल, किनभने हामी इक्वेसनमा हेर्न सक्छौँ होइन, डाइभ गर्नै सक्छ एकपल्ट, डाइभ गरेकै हो। So option B is correct. के भन्छ the cut off minimum wavelength होइन continuous emitted from an X-ray tube acceleration भोल्टेजमा कति हुन्छ भने मिनिमम कट अफ वेभलेन्थ होइन कति हुन्छ। हामी डेल मिनिममको एउटा फर्मुला के थाहा छ भने एचसी बाई इभी होइन। यो तपाईँहरूले फर्मुला पढ्नु भएको होला प्लस टूमा, त्यही फर्मुला हो, प्लस टूकै बुकको फर्मुला हो। Del minimum equals to HC by EV होइन, यो हाम्रो फर्मुला हो। Cut off minimum wavelength होइन, मिनिमम वेभलेन्थमा के हुन्छ भोल्टेज म्याक्सिमम हुन्छ होइन। डेल मिनिमम होइन, डेल मिनिमम is योमा के हुन्छ इन्भर्सली प्रोपोर्सनल छ। हेर्नु यो तल छ नि त डिनोमिनेटर, यो दुइटै भनेको अपोजिट साइडमा छ भने इन्भर्सली प्रोपोर्सनल छ नि त भोल्टेजमा। हाम्रो अप्सनमै दिएछ inversely proportional to V, so option B is correct. के भन्छ भने हाइड्रोजन एटम होइन एक्साइटेड स्टेट प्रिन्सिपल क्वान्टममा 4 to 1मा गयो भने 4 3 2 1 1मा गयो भने स्पेक्ट्रल लाइन कति हुन्छ होइन, maximum spectral line. Maximum spectral लाइनको फर्मुला हुन्छ n equals to n minus 1 by 2 होइन। यो कतिबाट स्टार्ट भइरहेछ 4बाट होइन। So 4 4 minus 1 by 2, 4 into 3 by 2, 3 2 into 3 भनेको 6। सो एन्सर is 6 होइन। हामी यसरी पनि हेर्न सक्छौँ, एउटा स्पेक्ट्रल लाइन, दुईवटा स्पेक्ट्रल लाइन, तिनवटा स्पेक्ट्रल लाइन होइन, चारवटा स्पेक्ट्रल लाइन, पाँचवटा स्पेक्ट्रल लाइन एन्ड छवटा स्पेक्ट्रल लाइन। हामी त्यो पनि त्यही निकालेको छौँ फर्मुलाबाट पनि। तपाईँ जसरी सिम्पल लाग्छ त्यसरी गर्नुहोस्, हामी दुईवटा मेथड भनिदिएको छौँ। अब क्वेसन नम्बर 46 के हुन्छ भने radioactive isotope has half life 20 होइन। How many days will take it for seventh by eighth होइन, फर इनिसियल स्याम्पल होइन, seventh by eight initial sample to decay होइन। त अब कति बाँकी बच्छ भने 1/8 होइन, 1/8, 1/8 भनेको होइन, 1/8। हामीले फर्स्ट if होइन, इफ यो स्याम्पल छ होइन, स्याम्पल छ भने फर्स्ट हाफ लाइफमा त्यो हुन्छ आधी हुन्छ होइन, सेकेन्ड हाफ लाइफमा 1/4 हुन्छ र थर्ड हाफ लाइफमा हुन्छ 1/8 हुन्छ। यो हाम्रो कन्सेप्ट छ। हाफ लाइफ भनेको के क्वान्टिटी के हुन्छ, हाफ हुनु पऱ्यो। हामीले 1/8 चाहियो नि त, 1/8 कति दिनमा हुन्छ भनेर 20 दिन छैन, यहाँ 20 डेज लाग्यो हाफ हुन, फेरि त्यसको 1/4 हुन फेरि 20 डेज लाग्यो, फेरि हाफ हुन कति 20 डेज लाग्यो, 20 20 20 कति हुनुभयो 60 डेज लाग्यो हामीलाई। सो हामी कति लेख्छौँ 60 days. 7/8 initial sample to decay त कति बाँच्छ 1/8। त्यो हिसाबले हामी यो सिम्पल तरिका बिना फर्मुला युज गरेर हामी गर्न सक्छौँ 60 डेज। अब binding energy per nucleon reach it maximum value of the approx 8.8 होइन। हामीलाई के थाहा छ भने इनिसियल्ली होइन हाइड्रोजन हेलियमहरूको बाइन्डिङ एनर्जी कम हुन्छ होइन, त्यो इन्क्रिज इन्क्रिज हुँदै जान्छ र आइरनमा म्याक्सिमम हुन्छ कि आइरनमा म्याक्सिमम भएपछि म्याक्सिमम कति हुन्छ होइन 8.8 मिलिभोल्ट। त्यसपछि फेरि स्लाइटली डिक्रिज हुन जान्छ होइन, डिक्रिज हुन जान्छ होइन। बाइन्डिङ एनर्जी पर न्युक्लियनले के भन्छ भने स्टेबिलिटीको कुरा गर्छ, जति बाइन्डिङ एनर्जी पर न्युक्लियन बढी छ त्यति स्टेबल छ, जति कम छ त्यति कम स्टेबल छ होइन। त्यसले गर्दा होइन त्यसले त्यो डिनोट गर्दैछ। सो 8.8 मिलिभोल्ट कसको हुन्छ आइरनको sum, option B is correct. अब 48मा जान्छौँ हामी। PN junction forward bias the width of the depletion layer के हुन्छ भने यो पिएन जङ्सन हो, पिएन जङ्सनमा यहाँ हामी ब्याट्री लगाएको छौँ होइन, पोजिटिभ टर्मिनल यो नेगेटिभ टर्मिनल हुन्छ होइन। यहाँ के हुन्छ भने एउटा डिप्लेसन लेयर, डिप्लेसन लेयरमा डिप्लेसन लेयर अपोज गर्दै हुन्छ नि त नर्मल कन्डिसनमा। हामीले यहाँ पोजिटिभ चार्ज लगायो भने यहाँको इलेक्ट्रिसिटी जुन यहाँको मेजोरिटी चार्ज कार्ड र यहाँको मेजोरिटी चार्ज कार्ड यो डिफ्युज ब्याक हुन्छ, यहाँबाट के हुन्छ डिप्लेसन लेयरमा डिफ्युज ब्याक हुन्छ र यसको जुन पोटेन्सियल ब्यारियर हुन्छ, पोटेन्सियल ब्यारियर घटाउँछ र पोटेन्सियल ब्यारियर घटाउँछ मात्र होइन, यहाँको जुन विड्थ हुन्छ त्यो पनि घट्छ, किनभने यहाँको जुन चार्ज क्यारियर छ त्यहाँ गएर न्युट्रलाइज गर्छ, त्यहाँको जुन पोटेन्सियल कम गर्छ, न्युट्रलाइज कम गएपछि ब्यारियर पोटेन्सियल घट्नुभयो र डिप्लेसन लेयरको विड्थ के हुनुभयो घट्नुभयो। So both decreases. So option question number 49मा जान्छ हामी। How many NAND gate are use to form होइन अर गेट होइन। सबभन्दा पहिले हामीलाई के थाहा छ भने न्यान्ड गेटको बुलियन अल्जेब्रा के हुन्छ, एबी ड्यास भनेको यो भनेको यसको बुलियन अल्जेब्रा हो नि त न्यान्ड गेटको। एन्ड गेटको के हो हाम्रो बुलियन अल्जेब्रा यो ए इन्टु बी र न अर्को के हो भने अर्को हाम्रो हो ए प्लस बी होइन। यो हाम्रो हेर इफ एउटा इनपुट मात्र छ भने, इफ एउटा इनपुट मात्र छ भने न्यान्ड गेट भनेको not get जस्तो काम गर्न थाल्छ होइन। इफ दुईवटा छ भने त्यो यो बुलियन अल्जेब्रा फ्लो गर्छ होइन। भन्छ कतिवटा न्यान्ड गेट चाहियो अर गेट बनाउन। हामीले के थाहा छ भने मानौ यहाँ दुईवटा यो न्यान्ड गेट हो होइन, फर्स्ट हामी दुईवटा न्यान्ड गेट युज गर्छौँ। मानौ ए छ र यो बी छ होइन। मैले के भने भने एउटा न्यान्ड गेट छ भने त्यो एउटा न्यान्ड गेट छ भने त्यो भनेको not get जस्तो बिहेभ गर्न थाल्छ होइन। यो फर्स्ट ए को इनपुट के आउनुभयो ए ड्यास, ए बार भनेको ए बार आउने भयो र बीको के आउनुभयो बी बार होइन। र यो फेरि भनेको एउटा न्यान्ड गेटसँग कम्बाइन हुन्छ होइन। कम्बाइन गर भने इफ हामीले के थाहा छ भने बुलियन अल्जेब्रामा हामी जान्छौँ अब A bar into B bar by को योबाट जान्छौँ हामी। हामीले डिमोर्गन थ्योरम याद हुनु पर्यो। डिमोर्गन थ्योरम के भन्छ, एबी यस्तो छ भने यसलाई यस्तो लेख्नु पर्छ भनेर हामीलाई के भन्छ डिमोर्गन इक्वेसनले भनेको छ होइन। हामीले A dash plus B double dash, A dash plus B double dash गऱ्यो भने ए डबल ड्यास भनेको ए हो र बी डबल ड्यास भनेको बी हो। सो ए प्लस बी भनेको हाम्रो अर गेट हो नि त। सो हामी अर गेट फर्म गरेछौँ। सो हामीले के हेर्न सक्छौँ भने हामीले कतिवटा न्यान्ड गेट हामीले युज गर्यौँ, तिनवटा, किनभने दुईवटा पहिले एलाई ए नटमा बनाउनु र बीलाई बी not बनायो, त्यसपछि ए बीलाई ए बी नटलाई होइन फेरि हामीले अर गेट बनाउन हामीले थर्ड न्यान्ड गेट युज गरेको हो नि त। टोटल हामीले कतिवटा न्यान्ड गेट युज गरेको तिनवटा। एन्ड गेट बनाउन हामीले दुईवटा युज गर्नु पर्थ्यो होइन। त न्यान्ड गेट अर बनाउन एन्ड गेट बनाउन कतिवटा न्यान्ड गेट युज गर्नुपर्छ हामीले? दुईवटा। बट अर गेट बनाउन कतिवटा युज गर्नुपर्छ हामीले? तिनवटा। हामीले फिगरमा पनि हेर्न सक्छौँ, डिस्क्रिप्सन पनि हेर्न सक्नुहुन्छ, होइन? अब हामी क्वेसन नम्बर 50मा जान्छौँ। के भन्छ? A proton MP and charge e and the alpha particle mass 4 MP, charge 2 e and the accelerated from rest through the same potential difference, होइन, V, what is de Broglie wavelength, होइन? यसको फर्मुला छ हामीसँग। के छ फर्मुला भने h by root under 2 m qv। M भनेको मास, क्यू भनेको चार्ज, भी भनेको पोटेन्सियल, होइन? सेम पोटेन्सियलमा छ भने, यो सेम पोटेन्सियल छ भने हामीले अब के मात्र हेर्नुपर्छ? मास र चार्ज, होइन? हामीले मास र चार्ज मात्र हेर्नुपर्छ, होइन? De Broglie wavelength is inversely proportional to mass and charge. So अब हामी सबभन्दा पहिले प्रोटोनको, होइन, प्रोटोन बाई अल्फा पार्टिकलको निकाल्यो भने, होइन, रेसियो सबभन्दा पहिले मैले के भनेको थिएँ भने सुरुमै इन्भर्स प्रोपोर्सन यो दुइटै अपोजिट डाइरेक्सनमा आउनु पऱ्यो, होइन? सो पीको अपोजिट डाइरेक्सनमा मास, प्रोटोन अफ मास त्यसको अपोजिट आउनु पऱ्यो तल। यो माथि छ भने हामी तल लेख्छौँ, होइन? त मास तल लेख्छौँ, होइन? प्रोटोनको मास र प्रोटोनको चार्ज पनि तल लेख्छौँ र यो अल्फा पार्टिकलको जुन डिब्रोग्ली वेभलेन्थ छ तल, हामी यसको मास माथि लेख्छौँ। मास कति हो? M alpha and Q alpha, होइन? यो हामी के भन्छ? By alpha. यो क्वेसनमा यहाँ रेसियो भनेछ नि त, रेसियो अफ वेभलेन्थ कुरा एउटै हो, यहाँ डिभाइड हुन्छ, होइन? यो हामी गर्न सक्छौँ। हामीले के थाहा भन्छ भने एम अल्फा हामीले कति दिएछ भने four times of proton mass, 4 MP, होइन? चार्ज कति दिएछ भने टु चार्ज, टु चार्ज दिएछ, होइन? हामीलाई प्रोटोनको मास एमपी दिएछ, चार्ज ई दिएछ। यो दुइटै काट्छ, टु रुट कति आउँछ? एट। यो भनेको कति? टु रुट टू हो। सो हाम्रो correct answer is 2√2।